आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मधेसका केही निर्वाचन क्षेत्रहरूमा एकै परिवारका सदस्य फरक फरक हैसियत र दलबाट उम्मेद्वार बनेपछि चुनावी प्रतिस्पर्धा थप रोचक बनेको छ। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा एकै घरका दिदी भाइ उम्मेद्वार बनेका छन्। नेकपा एमालेका तर्फबाट अमनिश कुमार यादव र स्वतन्त्र उम्मेद्वार मधुमाला कुमारी यादव चुनावी मैदानमा छन्। उनीहरू पूर्व सांसद शिव पूजन रायका सन्तान हुन्। 27 वर्षीय अमनिश कुमारले अन्तिम समयमा एमालेको टिकट पाएका हुन्। यसअघि एमाले रवि सिंह कुशवाहालाई टिकट दिएको थियो, तर माघ 5 गते शिव पूजन राय एमाले प्रवेश गरेसँगै टिकट अमनिश कुमारलाई दिएको थियो। शिवपूजनले 2064 सालमा यही क्षेत्रबाट मधेसी जनअधिकार फोरमबाट निर्वाचन जितेका थिए। 2074मा माओवादीबाट उम्मेद्वार बने पनि रातो पासपोर्ट प्रकरणमा दोषी ठहरिएपछि उनको उम्मेदवारी खारेज भएको थियो। 30 वर्षीय मधुमाला यादव यसअघि 2079 को निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिस्पर्धा गर्दै 14,000 भन्दा बढी मत ल्याएकी थिइन्। यस पटक पनि उनी स्वतन्त्र उम्मेद्वार बनेकी छन्। राजनैतिक विश्लेषकहरूका अनुसार एमालेबाट अन्तिम समयमा उम्मेदवारी सुनिश्चित भएकाले मधुमालालाई सेफ विकल्पका रूपमा स्वतन्त्र बनाइएको हुन सक्ने अनुमान गरिएको छ। डमी उम्मेद्वार खडा गर्दा चुनावी खर्च, मतगणना प्रतिनिधि र रणनीतिक फाइदा हुने उनीहरूको तर्क छ। शिवपूजन रायकी पत्नी मीना यादव 2079मा माओवादीको तर्फबाट समानुपातिक सांसद बनेकी थिइन् भने उनका अर्का छोरा राजाबाबु यादव रामनगर गाउँपालिकाका अध्यक्ष हुन्। सप्तरी निर्वाचन क्षेत्र नम्बर 3 मा पनि एकै परिवारका काका भतिज फरक फरक दलबाट प्रतिस्पर्धामा छन्। पूर्व संविधान सभा सदस्य ताराकान्त चौधरी नेकपा एमाले र उनका भतिज अमरकान्त चौधरी राष्ट्रिय स्वतन्त्र पार्टी आमनेसामने भएका छन्। अमरकान्त यसअघि 2079 को स्थानीय तह निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टीबाट डाक्नेश्वरी नगरपालिकाको मेयर पदमा उम्मेद्वार बनेका थिए, तर पराजित भएका थिए। दानवीर परिवारका रूपमा परिचित चौधरी परिवारको दानबाट पातो बजार, विद्यालय, स्वास्थ्य चौकी, कृषि भवन र डाक्नेश्वरी नगरपालिकाको भवन स्थापना भएको बताइन्छ। यस क्षेत्रमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, नेकपा कम्युनिस्ट पार्टीका अरुण कुमार शाह, जनमत पार्टीका सुरेन्द्र शर्मा लगायत 22 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। पुराना र नयाँ दुवै अनुहार भएकाले सप्तरी 3 को चुनाव पनि चासोपूर्ण हुने देखिएको छ। सर्लाही 4 र सप्तरी 3 मा देखिएको परिवारभित्रकै चुनावी प्रतिस्पर्धाले मधेसको राजनीति, रणनीति र वंशीय प्रभावलाई उजागर गरेको छ। दल परिवर्तन, स्वतन्त्र उम्मेदवारी र सेफ गेमका रणनीतिले यी क्षेत्रका चुनावलाई यसपालि झनै रोचक बनाउने निश्चित देखिन्छ।